एक्सिडेन्ट भयो। उदयपुर जिल्ला भनौँ न देशभरि नै सबैभन्दा धेरै एक्सिडेन्ट यो वर्ष र अगाडिको वर्ष त्यही भयो होला क्या धेरै चाहिँ।
एक कारण। दोस्रो कारण चाहिँ माथिदेखिको ओह्रालो ओह्रालो भएको बाटो चाहिँ एकदम राम्रो हुँदाखेरि चाहिँ कुदाउन सहज भएकोले धेरै स्पिड आएर अनि स्पिड आउँदाखेरि कन्ट्रोल नभइसकेको कारणले चाहिँ ब्रेक तातिएर पनि यो ओह्रालोको कारणले यो हुनसक्छ जस्तो लागेको छ।
हजुर हजुर हजुर। घुम्ती पनि भयो नि त होइन बेसी?
यो चाहिँ अब धेरै धेरै भइसक्यो, सदनमादेखि लिएर सबै ठाउँ कुरा उठेकै छ र पनि यसलाई सुनवाई भएको छैन।
हजुर हजुर।
यसको सुनवाई नहुँदाखेरि चाहिँ अब हामीले एक खालको विकल्प खोजिरहेको छौँ। यसलाई चाहिँ बन्दै गर्ने कि यहाँको स्थानीय अब पढ्न जानुपर्छ, अब हामी बिहान बेलुका दिनमा 4-5 चोटि यो बाटो हिँड्नुपर्छ भनिसकेपछि हाम्रो ज्यानै जोखिममा छ भनिसकेपछि हामीलाई हाम्रो ज्यानै जोखिममा छ भनिसकेपछि यो बाटोको चाहिँ विकल्पको लागि चाहिँ हामीले केही आन्दोलन गर्नुपर्छ कि भनेर अहिले सरसल्लाह भइरहेछ।
हो त्यही त। हजुर हजुर
यो सरसल्लाह मिल्यो भने चाहिँ तत्कालै यसलाई सडक हडताल गरेर तुरुन्तै सडक डिभिजन कार्यालय र जिल्ला प्रशासन मार्फत चाहिँ यसको तुरुन्त समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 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 जस्तै त्यो एकदम राम्रो कुरा हो। जस्तै अहिले तत्काल मैले चाहिँ यसो अघि आउँदा आउँदै दिमागमा सोचेँ कि जस्तै सङ्गम चोक ट्राफिक बिट र प्रहरी र नेपालटार प्रहरी चौकीले चाहिँ थोरै टाइम सिस्टम लगाइदियो भने अलिकति कम हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा सोचाइ क्या अघि होइन, टाइम कार्ड लगाइदिएदेखि।
त्यो चाहिँ ठिक छ, कालो प्लेट र भाडाको गाडीमा टाइम कार्ड लाग्छ, अब रातो प्लेटमा लाग्दैन। रातो प्लेट पनि कतिपय दुर्घटना भएर मान्छे मरि पनि रहेछन्।
हो भएको छ। हजुर
त्यसको उत्तम विकल्प केही समस्या समाधान त हुन्छ, तर त्यसको उत्तम विकल्प भनेको यो बाटोको एलाइनमेन्ट चेन्ज या अन्य कुनै वैकल्पिक उपायभन्दा अरू केही छैन जस्तो लाग्छ।
हजुर छैन है। यहाँ त तपाईँको वर्षमा अस्ति कति एउटा रिपोर्टै आएको थियो, 230 कि कति भन्दा बेसी चाहिँ दुर्घटनामा मृत्यु भएको अँधेरी खोलादेखि जोगीटोलसम्मको तथ्याङ्कमा भन्ने कुराहरू सुनिएको थियो होइन।
कति अङ्गभङ्ग भएका छन्, कति चाहिँ मृत्यु भएको छन्, कति चाहिँ अब होइन अपाङ्गहरू भएका छन्, कति चाहिँ अहिले हस्पिटलमै पनि छन्।
हजुर हजुर
अब दैनिकै रूपमा पानी पर्न थालेपछि दैनिकै रूपमा गाडी मोटरसाइकल एकदम दुर्घटना भइरहेको हुन्छ। त्यो भएको हिसाबले तपाईँ हामीले पनि अब यसलाई चाहिँ यो बाटोलाई चाहिँ जब झर्नादेखिको यो जोगी टोलसम्मको बाटोलाई के गर्ने भन्ने विषयमा चाहिँ तपाईँ हामी सरोकारवालाले पनि यसलाई चाहिँ चासोका साथ चाहिँ
हजुर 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 हजुर।
यो बाटोलाई वैकल्पिक बनाउन या चाहिँ कुनै उपाय अपनाएर चाहिँ केही गर्न सकिन्छ भने त्यसको लागि पनि सबैले पहल गर्न जरुरी छ।
हो
कति बजेतिर हो भने यो 4 बजे समथिङ, 4-5तिरको चाहिँ घटना हो।
4-5 भयो है। हजुर घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ, लड्यो, घरमै थिएँ।
हजुरकै आँगन अगाडि लड्यो, तपाईँ घरमै हुनुहुन्थ्यो, कस्तो महसुस भयो त्यतिखेर तपाईँलाई?
महसुस त अब के दिन रातै पल्टै पल्टै अब यस्तो अवस्था छ, मान्छे यसरी मरिरहेको छ होइन।
हजुर हजुर यता बस्नु।
अब यस्तो बिजोग यो बडो समस्या भइरहेको छ नि यार, बस्नै डर मर्दैछ
त्यही त हजुरको घर अगाडि त यो एकै ठाउँमा मात्र मैले देखिरहेको छु कि 7-8 वटा भन्दा बेसी एक्सिडेन्ट भयो एकै ठाउँमा मात्र होइन।
बेसी बेसी भइसक्यो नि। यहीँ झरेर यो बुलेरोहरू यहीँ झरेको झरेर
अनि यो घरहरू यस्तो छ होइन, यो जोखिम छ, नानीहरू साना बच्चा बच्ची हुन्छ, अब फ्यामिलीहरू हुन्छ, कोही अशक्त हुन्छ, कोही पाहुनाहरू हुन्छ, बाहिर अब घाम तापिन्छ, शीतल तापिन्छ, बसिन्छ, बच्चाहरू खेलेको हुन्छ।
बच्चाहरू खेलेको हुन्छ,
अनि यसले त एकदमै चाहिँ यो त कस्तो भने क्या डेन्जर, एकचोटि होइन दुईचोटि होइन, यो चाहिँ बारम्बार एक्सिडेन्ट हुनुको यो कारण के छ यहाँ होइन? अनि यो त एकदम यो चाहिँ सरकारले चाहिँ म चाहिँ भन्छु यो बस्तीलाई व्यवस्थापन गर्ने हो कि बाटोलाई व्यवस्थापन गर्ने हो कि होइन, यो त गर्नुपर्ने हो नि त।
बाटोलाई गर्ने हो कि यो चाहिँ गर्नै पर्ने जरुरी नै भएको छ, गर्नै पर्ने भएको छ। अब यो बस्ती त त्यस्तै उस्तो हो, यो बाटैलाई चाहिँ सखारेन भनेदेखि यहाँ
हजुर जस्तै क्या सर, अघि हामी आउँदा एक त्यहाँनिर चाहिँ बाइक पनि एक्सिडेन्ट भएको थियो, त्यो बाइक गर्दा त मान्छेको सातो पहिलो झटरर गरेको थियो। जस्तै यो चाहिँ अब प्रत्यक्षदर्शी तपाईँ घरमै हुँदाखेरि यो भने यो कति आवाज आयो, कस्तो आयो, तपाईँहरूलाई तपाईँहरूलाई त्यतिखेर कस्तो अब चाहिँ बाँचिँदैन जस्तो भन्ने?
तेरिको त अब तोड आइहाल्यो नि यार, त्यस्तो त गान्द्रङ्ग त्यस्तो त फिलिङ्स भइहाल्छ नि यार, घर अगाडि त्यस्तो पल्टिँदाखेरि अनि झर्दाखेरि
तपाईँहरू यहाँदेखि 10-8 घर हुनुहुन्छ मुनि, सबै तरासै तरासमा बस्नु भएको छ।
तरासै तरासमा बस्नु परेको छ हो।
अब राति पो आएर छोप्ने हो कि सुत्दा सुत्दै खाना खाँदै खाँदै हो कि भनेर तपाईँहरू चाहिँ एकदमै
सोद्धा सोध्दै खाना खाँदा खाँदै बाह्र सोध्ने हो कि बडो डेन्जर छ नि यार हामीलाई यहाँ बडो यो अब यो बाटो पनि बनाउने भन्ने त कुरो भइरहेको छ, सखार्ने भन्ने होइन, तर कहिले बनाउने के गर्ने, अब यो बनाउने कि नबनाउने त्यो पनि त थाहा छैन होइन।
हजुर अब हो अब सरकारको ध्यान आकर्षण चाहिँ पहिलो प्राथमिकता जानु पर्यो भन्छु म चाहिँ, किनभने जस्तै होइन हो के हुन्छ भने अब यो सिन्धुलीकै बाटो पोहोर भत्क्यो, अब त्यो बन्न त 10 वर्षमा पनि बन्ला कि नबन्ला जस्तो भइरहेछ।
जानु पर्यो, मेरो पनि मान्यतै त्यही छ। भन्ला भइरहेको
अब यो हाइवे जस्तो कुरो मदन भण्डारी राजमार्ग, तर दैनिक यसरी यहाँ दुर्घटना हुँदा उहाँहरू स्थानीयवासी उहाँहरूको चाहिँ एकदम ज्यान जोखिममा छ। यो कुरा चाहिँ तुरन्तै सरकारले चाहिँ व्यवस्थापन गर्नु पर्यो।
गर्नु भन्ने चाहिँ मेरो कुरा हो होइन। र हजुरको परिचयसहित आम दर्शकहरूले हेरिराख्नु भएछ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ बाटोको विषयमा?
मेरो नाम चाहिँ कैलाश योगी, अब गढी गापा 7 होइन, अँधेरी भनिन्छ यसलाई है।
हजुर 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 हजुर
अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब चाहिँ यो अलिकति सबैजना सचेत भएरै हिँड्नुपर्ने अवस्था आइरहेको छ होइन।
हजुर हजुर
अब यो जो कोहीलाई पनि यहाँबाट समस्या छ र यसलाई चाहिँ के गरेर हुन्छ, यो नियन्त्रण कसो गर्दा हुन्छ।
हजुर हजुर
अब यसलाई यो एउटा ब्रेकर पनि राखेको छ होइन, यसले पनि यो अब अहिलेसम्म यसले केही गरेकै छैन है।
हजुर। यो रातो होइन, ए पहेँलो,
यो पहेँलो यसले पनि केही गरेकै छैन होइन।
यसले यो पहेँलोले त धान्दै धान्दैन नि,
धान्दै धान्दैन, यसले त झन् मान्छेलाई तर्साउने काम भइरहेको छ होइन।
तर्साउने। ठुलै ब्रेकर बनायो भने पनि माथिबाट ब्रेक फेल भएर आएको गाडी त छिरिहाल्यो त, तपाईँकै घरतिर छिरो।
भन्नु घरतिर छिरो के उसलाई त्यो चाहिँ कि उहीँबाट चाहिँ हुनु पर्यो ब्रेकर, ठुलै ब्रेकर उहीँ यो झर्नैबाट हुनु पर्यो र बचियो होइन, नत्र बडो डेन्जर हुन्छ।
हजुर हजुर, अह हजुर हजुर
अब जो कोहीलाई पनि बडो समस्या छ, यो के गरेर हुन्छ यो नियन्त्रण चाहिँ अब सरकार समक्ष पुगेर अब होइन कता कता के गरेर हुन्छ यो चाहिँ, यसलाई चाहिँ चाँडोभन्दा चाँडो नै यसलाई चाहिँ कसरी सल्ट्याउने हो, यो सल्ट्याइदियो भने हामीलाई पनि बाँच्न बस्न आनन्द त हुन्थ्यो होइन भन्ने म चाहिँ यो चाहन्छु।
हजुर हजुर, आनन्द हुन्थ्यो। अहिले त तपाईँहरू आधा मासुमा कतिखेर यो यहाँ त 24 घन्टा कुद्ने हो, राति झन् अझै माल ट्रकहरू सुई सुई कुद्ने हो, सुत्दा सुत्दै निदाएको बेलामा निदाएको निदाइ हुन्छ कि भन्ने पनि तरास छ होइन।
आधा मासुमा 24 घन्टा हो, राति झन् डेन्जर हिँड्छ हुन्छ कि पनि तरास छ,
सबैभन्दा अरूको के हुन्छ भने बालबच्चाको बडो ऊ समस्या हुन्छ, बालबच्चालाई नजा भन्दा त हिँड्छ ओर्छ।
समस्या त त्यो छ। अब
अहिले यतिखेर यो एक्सिडेन्टमा हजुरको बालबच्चा बाहिर निक्लिएको भए के हुन्थ्यो होइन?
के हुन्थ्यो त अनि हालत भइहाल्थ्यो नि।
यहाँ छेउमा बसिराख्ने पिँढीमा आराम गरेर बसिराख्नु हुने एउटा गाई के बाख्रा के चराउने भन्ने गोरु लिएर आउने मान्छेलाई त आज उहाँको कति वर्षको उमेर, के नाम रहेछ सर?
गाई गोरु लिएर आउनु भएको सधैँ गोरु हेर्नु हिँड्नु। नाम चाहिँ मलाई थाहा भएन, उमेर त 60 क्रस भएको, भत्ता खान्थ्यो क्या बुढाले, छोरा मान्छे भत्ता खान्थ्यो।
छोरा मान्छे होइन? कहाँको हुनुहुँदो रहेछ यहाँ उहाँ?
हजुर,
कहाँको हुनुहुँदो रहेछ?
उहाँ चाहिँ यहीँ अहिले राजवास बस्नुहुन्थ्यो, बहिनीकोमा बस्नुहुन्थ्यो।
हजुर हजुर,
घर चाहिँ यता खै कतातिर थियो पनि, यहाँ बसाइ चाहिँ यहाँ राजवास बस्नुहुन्थ्यो।
ए अह, उहाँ बाख्रा चराउँदै आउनुभएको अनि यहाँ गोरु चराएर यहाँ पिँढीमा बसिराख्नु भएको।
गोरु ल्याएर चराइराख्नुहुन्थ्यो, बसिराख्नु भएको रहेछ होइन। मैले त देखिनँ पनि, म त थाहा पनि थिएन, म त भित्रै बसिरहेको थिएँ। एक्कासी गान्द्राङ गुन्द्रुङ गर्दा पो लो झऱ्यो झऱ्यो एक हेर्दा पो यहाँ पो आन्द्रा भुँडी सबै छेद विच्छेद भएर बसिरहेको छ।
है
हेरिसक्ने भएको भए पो डरले यार थररै बनाउँछ नि हो यो बस्नलाई त, यस्तो गाह्रो छ, कहाँनिर निक्लिने हेर्नै सकिँदैन नि यार।
राम राम, यो रेडबुलको गाडी है। एकछिन त त्यो बेला कामेर निक्लिनै सकिँदैन नि होइन?
अनि त्यस्तो छ अवस्था होइन। अब सरकारहरूले पनि यसलाई के गरेर अब कसो गरेर हुन्छ यसलाई चाहिँ जहाँसम्म के विधि कुन चाहिँ अब कुन विधि विधान अप्नाएर चाहिँ यो चाहिँ अब यो नियन्त्रणलाई चाहिँ मध्यनजर गरिदिनु भएदेखि र होइन हामीलाई पनि एउटा बाँच्ने सास एउटा अलिकति त अलि तरास त नभइकन बाँच्न पाइन्छ है।
हजुर हजुर हजुर, हो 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 हो
यो यहाँ बस्नेदेखि लिएर यहाँ यो बाटो जति पैदल यात्रा गर्नेहरू, यो अब यो घाँस दाउरे यो हाम्रो त्यही हो जङ्गल, कतिखेर कहाँ हिँडेपछि फर्किने घर आइपुगिन्छ पुगिने जस्तो हुन्छ त्यो बाटोमा त, त्यस्तो डेन्जर भइरहेको छ अहिले यो बाटो।
हो पुगिन्छ। अब एउटा कुरा हिँडिराख्दा पैदलको पनि त्यस्तो हुनेछ, उहाँ बसिराख्दा आज त्यस्तो भयो, हजुरहरूको त घरै छ, सुतिराख्दाखेरि होइन जतिखेर पनि आएर गाडी चाहिँ घोडा चढ्ने हो कि घरमाथि भन्ने तरास छ हजुरहरूलाई।
घरै हजुर,
र पक्कै पनि तिनजुरे मिडिया हेरेर बसिरहनु हुने सम्पूर्णलाई र यो कुरा चाहिँ सबैभन्दा पहिला सरकार पक्ष पुगोस् भन्छु म, किनभने सरकारले ध्यान दिनुपर्ने कुरा यतिखेर उहाँहरू 12-13 घर यो जोखिम ठाउँमा यस्तो यस्तो टर्निङमा जोखिम ठाउँमा बस्नु भएको छ। दैनिक यहाँ स्थानीय उहाँ आफ्नै घर अगाडि पल्टेको छ गाडी, उहाँ आफै यहाँ हुनुहुन्छ। अहिलेसम्म कतिवटा गाडी पल्ट्यो त्यहाँ भन्नु त तपाईँको आँगनमा चाहिँ एकै ठाउँमा?
यहाँ अहिले 8-10 यो लाइनै भनौँ मानौँ न, यो आँगनै भनौँ, यहाँ समथिङमा पनि 8-10वटा 10वटा भन्दा माथिमा 10वटा जति नै गाडी छिरिसक्यो यहाँ।
ओहो ओहो, पक्कै पनि तिनजुरे मिडिया हेरेर बसिरहनु हुने सम्पूर्णलाई एकमुष्ट नमस्ते। र यो हाम्रो रिपोर्टिङ चाहिँ सरकारसम्म पुग्योस्, किनभने यहाँ उदयपुर गढी गाउँपालिकाको चाहिँ यो अँधेरीदेखि जोगी टोलमा चाहिँ जोखिम बाटो भएको हुनाले यहाँ नजिकै धेरै जस्तो दुर्घटना उहाँहरूको त त्यसै अब घरमा आज हो कि भोलि आएर उफ्रिन्छ भन्ने हुन्छ।
जोखिम लास्टै जोखिम क्षेत्र।
र यहाँ बाटोमा यात्रा गर्दा तपाईँ हामी यात्रा गरिराख्दाखेरि पनि यो बाटोमा चाहिँ कुन बेला उताबाट अनियन्त्रित भएर आएको गाडीले आफूलाई ठोक्छ भन्ने कुरा पत्तै हुँदैन। त्यो भएको हुनाले तपाईँहरूलाई मनमा लागेको कुरा जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला, भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो सम्बन्धित निकायसम्म सेयरद्वारा तपाईँहरूको साथ सपोर्टद्वारा चाहिँ यो भिडियोलाई चाहिँ सरकार पक्षसम्म पुर्याइदिन हुन चाहिँ सहयोग पनि गरिदिनु होला भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ।